है सागरजी, सुध्री, अलि सुधारिएर हिँड है।
सुध्रिन्न भाइ। ए भाइ, यो कुरा नगर त।
टिचर हो भने टिचरको व्यवहारमा हिँड है, टिचर हो है टिचर।
तिमी मलाई के हो कसो हो भनेर कुरा नगर। तिमी धम्की दिएको, तिमीले धम्की दिएको,
अलि सुध्रिय सुध्रिय, राम्रोसँग सुध्रिय, राम्रोसँग बोल।
सुध्रिन्न ल। तिमीले के गर्छौ? कुट्छौ, मार्छौ? धम्की दिएको?
ती प्रचण्डको कार्यकर्तालाई हामीले कहाँबाट धम्की दिन्छौँ यार? ती प्रचण्डको कार्यकर्तालाई हामीले कहाँबाट धम्की दिन सक्छौँ यार?
तिमीले कसरी कुन हैसियतले भन्दैछौ कि के भाइ, तिमीले कुन हैसियतले भन्दैछौ फलानाको कार्यकर्ता र चिलानाको कार्यकर्ता भनेर?
अहिले तिमीले भनेको त प्रचण्डको तैँले विरोध गर्यौ, त्यही भएर तेरो विरोध गरेँ भनेर अहिले भनेनौ?
मैले त्यसो कति बेला भनेको छु? जे पाए त्यही मूर्ख जस्तो कुरा गर्ने, पटमूर्ख,
अघि भन्यौ त, भनेनौ? कस्तो र यो प्रचण्डको तिमीले विरोध गर्यौ, त्यही भएर मैले तिम्रो विरोध गरेँ भनेको त तिमी त प्रचण्डको पेनिटेड कार्यकर्ता रहेछौ भन्ने कुरा पुष्टि भइसक्यो।
यस्तो वाहियात कुरा गर्ने हो भनेदेखि मतलब ए भाइ, यस्तो कुरा नगर त, यो वाहियात कुरा नगर त, तिमी यो मूर्ख जस्तो कुरा नगर त, पटमूर्ख।
प्रचण्डको पुरै पेनिटेड कार्यकर्ता रहेछौ हेर सागर।
चाहिने कुरा गर्ने हो भने फोन गर्ने, होइन भनेदेखि यो फोन गरेर डिस्टर्ब नगर्ने। फेरि कहाँ के गर्नुपर्छ हामीले पनि जानेको छौँ। फेरि भाइ, फेरि मान्छे चिन्ने नि, फेरि भाइ कहाँको मान्छे हो भनेर पहिला पहिला मान्छे चिन्ने नि, फेरि यस्तो वाहियात कुरा नगर्ने।
प्रचण्डको कार्यकर्ता रहेछौ हेर। ए होइन।
हेलो सागर सर, नमस्ते।
नमस्कार नमस्कार, के छ
सागर सर, अब त्यो एउटा कुरा चाहिँ अलिकति क्या तपाईँको इन्टरभ्यूमा अलिकति नमजा लाग्यो, अलिकति खल्लो लाग्यो मलाई चाहिँ।
भन्नुहोस्।
हामीले त आजसम्म तपाईँलाई एउटा कुनै विरोध पनि गरेको छैन। ज्ञानेन्द्रले गाडी कहाँबाट चढ्यो, गाडी किन्ने त म हो नि। तपाईँले मेरो पोजिसन के छ भन्ने कुरा, कसो छ भन्ने कुरा केही थाहा पाउनु भएको छ सागर सर?
किन अनि के भएर
अनि तपाईँले त गाडी ज्ञानेन्द्रले कहाँबाट चढ्यो के गर्यो भने के तपाईँलाई ज्ञानेन्द्रसँग रिस गर्नुपर्ने, ज्ञानेन्द्रलाई चाहिँ डाउन गर्नुपर्ने तपाईँलाई केही आवश्यकता थियो भन्नु खोजेँ क्या मैले। तपाईँको त हामीले कुनै कहीँ विरोधै गरेका छैनौँ तपाईँको त।
त्यस्तो?
हेर्नु,
होइन, विरोध मैले विरोध गरेको होइन नि।
तपाईँलाई चित्त बुझेन, हामीलाई चित्त बुझेन, हामी आफ्नो ठाउँमा छुटेमा आयौँ, तपाईँ छुटिनु भयो जानुभयो होइन।
होइन, मैले कहाँ विरोध गरेको तपाईँले देख्नुभयो?
तपाईँको अहिले तपाईँको छ त मिडियामा गाडी कहाँबाट चढ्यो, उसको बाउको सम्पत्ति के, उसको चाहिँ के अरे दिदीले गाडी कहाँबाट चढ्यो, दाजुले कहाँबाट चढ्छ, के कसो, तपाईँले त्यो भन्नुपर्ने के आवश्यकता छ त भने नि।
अनि अनि किन मैले भनेको कुरामा तपाईँले रिस गर्नुपर्ने केही कुरो छ है?
अनि होइन तपाईँले भन्नुभयो नि त, तपाईँले त अनि गाडी कहाँबाट चढ्यो भने गाडी त मेरो गाडी हो भन्ने कुरो त सारा संसारलाई थाहा छ नि। मैले त उहाँलाई एउटा इएमआई राखेको छु, बुझ्नुभयो।
अनि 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 अनि
यति राम्रो मान्छेलाई गाडी मात्रै होइन, सके त पनि हेलिकप्टर पनि चढाउँछौँ, बुझ्नुभयो हामीले।
अनि होइन, तपाईँ हेलिकप्टर चढाउनु, जेसुकै चढाउनुहोस्, तपाईँले के के गर्नुहुन्छ गर्नुहोस् न। प्रचण्डले घरपट्टिको घरमा बस्दाखेरि अनि विरोध त प्रचण्डले घरपट्टिको घरमा बस्दाखेरि विरोध गर्ने, लालु चामल खाँदाखेरि
अनि है त त्यही त तपाईँले अनि विरोध गर्नुभयो क्या, विरोध नगर्नुहोस् न। अब तपाईँको पोजिसन चाहिँ के छ त क्या तपाईँको होइन, तपाईँको पोजिसन केही छ? तपाईँले कुनै कम्पिटिसन, मसँग कुनै शक्ति, ललितपुरको शक्ति छ, कुनै कम्पिटिसन गर्न सक्नुहुन्छ? केमा कम्पिटिसन गर्ने भन्नु?
होइन, तपाईँसँग मैले कम्पिटिसन गर्नुपर्ने के जरुरी छ?
अनि तपाईँले त निकै चाहिँ नि निकै आफू मयु हो, नेपालको सबभन्दा ठुलो मयु जस्तो गरेर कुरा गर्नुहुन्छ।
अनि मैले कहाँ त्यत्रो मै हो भनेर कुरा गरेको छु र तपाईँ कोसँग चढ्नुहुन्छ भनेर समाजले उठाएको प्रश्नको जवाफ त तपाईँहरूले दिने हो नि।
त्यसरी चाहिँ प्लिज प्लिज त्यसरी चाहिँ के अनि अनि त्यो तपाईँहरूले चाहिँ नि के सिधै भनिदिनु न, सोधेको त्यो सिधै भनिदिनु न। तपाईँहरू यदि सच्चा मान्छे भयो भने हाम्रो ललितपुरको शक्ति दाई हुनुहुन्छ, तपाईँको त म आखिर दाई नै होला, शक्ति दाईको गाडी चाहिँ नि ज्ञानेन्द्र सर चढेर हिँड्नुहुन्छ भनिदिनुहोस् न, के फरक पऱ्यो?
ए बाबा हो, तपाईँको गाडी चढेर कसले हिँड्छ के गर्छ भनेर त कसलाई थाहा छ? तपाईँले भन्ने हो नि त्यो कुरा त, तपाईँले भन्ने हो नि।
अनि तपाईँले अहिले भन्दै भन्दै हिँड्नु भएको छ त, अनि त्यहाँबाट के अरे कसरी चढ्यो के चढ्यो
मैले मात्रै भनेको छु र सारा संसारले भनेको छु, तपाईँहरूले दिने हो नि।
अनि तपाईँको होइन, तपाईँको केही औकात छ त भन्न खोजेँ क्या मैले, तपाईँको केही औकात छ त भन्न खोजेँ क्या तपाईँलाई मैले।
मेरो औकात त तपाईँलाई मैले देखाउनु, मेरो औकात तपाईँलाई देखाउनु पर्ने के जरुरी छ?
हेर्नु, अनि त्यो अर्काको रिस किन गर्नुहुन्छ त भने क्या?
मैले रिस गरेको छु?
तपाईँ आफ्नो काम गर्नुहोस् होइन क्या सागर सर, तपाईँ आफ्नो काम गर्नुहोस्, हामी आफ्नो काम गरेर हिँडिरहेका छौँ होइन।
ए बाबा, मैले कहाँ रिस गरेको छु र? मैले कहाँ रिस गरेको छु तपाईँ भन्नु न।
तपाईँले त यो मिडियामा त पुरा रिस गरे जस्तो देखियो क्या।
कोही पनि रिस गरेको छैन मैले। कसैले प्रश्न सोध्यो, कसैले
प्लिज सागर सर, एकदम रिस गरे जस्तो देखियो। हेर्नु, तपाईँहरूसँग सँगै बस्दा चाहिँ एकदम राम्रो ज्ञानेन्द्र, तपाईँहरूसँग छुटेर गएपछि चाहिँ बेकुफ ज्ञानेन्द्र
ए बाबा, अनि बेवकुफ मैले कहाँ भनेको छु? मैले कामको प्रशंसा गरेको छु। मान्छेले साराले प्रश्न उठाइरहेका छन् भनेर मैले त्यहाँनिर इन्टरभ्यूमा भनेको छु। उसले चढेर हिँड्यो किन हिँड्यो उसले
होइन। अलिकति चित्त बुझेन क्या तपाईँ होइन, मलाई एउटा कुरा चित्त बुझेन क्या सर, तपाईँ हामी सँगै भएर कुन कति बाटो गइएनौँ कि कहाँ गइएनौँ कि के गरेन भन्नुहोस् न।
ए सुन्नु न,
त्यतिखेरसम्म चाहिँ ज्ञानेन्द्र राम्रो होइन, अहिले आएर चाहिँ हाम्रो ज्ञानेन्द्र सर नराम्रो।
ए बाबा, तपाईँको गाडी चढेर हिँडेको छ भनेदेखि त तपाईँले मेरो गाडी चढेर हिँडेको छ भन्दै त सकिएको त कुरो।
अनि सबैलाई थाहा छ नि, सबैलाई थाहा छ, त्यो भन्दैन पर्ने कसैले आवश्यकै छैन नि।
तपाईँको गाडी चढेर हिँड्यो होइन। मैले
मैले त वचनै दिएको हो नि, म तपाईँलाई एउटा ज्ञानेन्द्र सर ललितपुरमा तपाईँलाई एउटा गाडी चढाएर हिँड्न सक्ने मेरो क्षमता छ, म तपाईँलाई गाडी चढाउँछु भनेर त मैले उहाँलाई बार बार भनिरहेकै मान्छे हो नि म।
ए ए ए ए दाइ, तपाईँले के के भन्नुहुन्छ अनि त्यही त्यही कुरा मैले भनिदिनु पर्ने, स्तुतिगान गरिदिनु पर्ने, भजन गाइदिनु पर्ने, तपाईँले के भन्नुहुन्छ त्यही अनुसारले मैले बोलिदिनु पर्ने, त्यो त होइन होला नि त।
होइन, तपाईँहरूले त्यसो भनिदिँदा राम्रो भयो नि। ज्ञानेन्द्रले खोइ उसको बाउको सम्पत्ति के छ हामीलाई थाहा छ, उसको दाजुको सम्पत्ति के छ थाहा छ हामीलाई, त्यो सम्पत्तिको कुरै भएन क्या।
होइन।
बुझ्नु भएन के? कुन चाहिँ चाहिँ काठमाडौँ आउँदाखेरि
ए दाइ, तपाईँ सुन्नु, प्रचण्डले चाहिँ घरपट्टिको गाडी चढेर घरपट्टिको घर हिँड्नु भनेर चाहिँ विरोध गर्नेले आज तपाईँ पनि त घरपट्टि हिँड्नुभयो नि त।
एकचोटि ज्ञानेन्द्र सर कुरा गर्नुहुन्छ ल।